वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महात्म्यको सातौं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको छैटौं अध्यायमा सुनेका थियौं कि शौनकादि ऋषिहरूको प्रश्नलाई बालखिल्य ऋषिहरूले समाधान गर्दै कार्तिक महिनामा बिहानको समयमा गर्नुपर्ने कृत्यहरू, त्यसैगरी स्नान आदिको महिमाको बारेमा वर्णन गर्नुभएको थियो। सातौं अध्यायलाई प्रारम्भ गर्दै शौनकादि ऋषिहरूको प्रश्नलाई समाधान गर्दै बालखिल्य ऋषिहरू आज्ञा गर्नुहुन्छ कि हे मुनीश्वरहरू, कार्तिक महिनामा बिहान गर्नुपर्ने कर्महरूको बारेमा त मैले तपाईहरूलाई बताइसकेँ। अब दिउँसो गर्नुपर्ने कर्महरूको बारेमा सुन्नुहोस्, जुन कर्म गर्नाले कार्तिक महिनामा गरेका सम्पूर्ण व्रतहरू सफल हुने गर्दछन्। कार्तिक महिनामा बिहान सन्ध्या गरिसकेपछि सबैभन्दा पहिला भगवान विष्णुको नाम स्मरण गर्दै विष्णु सहस्र नाम पाठ गर्नुपर्दछ। विभिन्न देवी देवताहरूको मन्दिरमा गएर पूजा आजा गर्नुपर्दछ। तत्पश्चात भजन कीर्तन आदि गरेर एक प्रहरसम्म बिताउनु पर्दछ। आधा प्रहर जति राम्रा प्रकारले अत्यन्त आनन्दसँग प्रेमका साथ पुराणका कथाहरूलाई सुन्नु पर्दछ। तत्पश्चात पुराण भन्ने पण्डितजी तथा तुलसीको वृक्षको पूजा गर्नुपर्दछ। मध्याह्नको समयमा मध्याह्न सन्ध्या गरेर सात्विक भोजन गर्नुपर्दछ। सकेसम्म सधैँ ब्राह्मणहरूलाई भोजन गराओस्। यदि सधैँ नसके पनि विशेष विशेष पर्वहरूको समयमा ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र हविष्यान्न भोजन गर्नुपर्दछ। हविष्यान्न भोजनहरूको बारेमा पनि वर्णन गर्नुभएको छ। गाईको दही, घिउ, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुन्तला, केरा, बदाम, अमला, उखु र तेलमा नपकाएका चिजहरूलाई हविष्यान्न भन्ने गर्दछन्। तसर्थ यस्तै वस्तुहरूको सेवन गर्नुपर्दछ। आमिषान्न अर्थात् खानको लागि अयोग्य मानिएका कुराहरू अर्थात् अशुद्ध चिजबिजहरूलाई खान छोडिदिनु पर्दछ, त्याग्नु पर्दछ। सकेसम्म कहिल्यै पनि अशुद्ध वस्तुहरूको भोजन गर्नु हुँदैन। झन् कार्तिक महिनामा त गर्नै हुँदैन। गर्न नहुने भोजनहरू के छन् त भन्दा वर्णन गर्दै भन्नुभएको छ, डढेको अन्न, दुई पटक पकाएका वस्तुहरू, बोक्रासहितको मुसुरो, फोहोर तथा बासी अन्नहरूलाई आमिष भन्ने गरिन्छ। तसर्थ आमिष अन्नलाई त्याग गर्नुपर्दछ। त्यसैगरी सब्जीहरू, तरकारीहरूमा पनि भन्टा, परवर, तरबुजा, गुन्द्रुक, खिरा यी खान नहुने वस्तु मानिन्छन्। च्याउ, कालो न्युरो, गाजर, रातो मुला, सलगम, प्याज, लसुन यी कुराहरूलाई पनि आमिषान्न मान्ने भएकाले यी कुराहरू पनि त्यागिदिनु पर्दछ। जो अधम मनुष्य अन्य प्राणीहरूको वध गरेर ती प्राणीहरूको मासुले आफ्नो शरीरलाई पोषण गर्दछ, आफ्नो शरीर पुष्ट पार्दछ, त्यो मनुष्य मरेपछि अर्को जन्ममा त्यसै प्राणीको विष्ठाको किरो भएर जन्मन्छ भनेर भन्नुभएको छ। त्यसैगरी जो दुर्जन मनुष्य साना साना मृगका बच्चाहरू, चराका बच्चाहरू र काँचा कलिला जो खाने समय भएका छैनन् त्यस्ता काँचा फलहरूलाई नाश गर्दछ भनेदेखि त्यो मनुष्य मरेको बालक भएर पैदा हुने गर्दछ। सम्पूर्ण दानहरूमध्ये सबैभन्दा श्रेष्ठ दान अहिंसालाई मानिन्छ। सम्पूर्ण दान, पुण्य, तीर्थयात्राहरूलाई एकातिर र अहिंसाको व्रतलाई एकातिर राख्ने हो भने अहिंसा बराबर कुनै पनि पुण्य हुन सक्दैन। तसर्थ यस्तो प्रकारले विचार गरेर भगवान विष्णुलाई अर्पण गरेको भोजन नै आफूले भोजन गर्नुपर्दछ। बलि वैश्वदेव गरे पश्चात जो भिक्षुक आउँदछ, यदि त्यो चाण्डालै अथवा चोर फटाहा नै भए पनि भगवान विष्णुको स्वरूपलाई सम्झेर उसलाई भोजन गराउनु पर्दछ। शास्त्रलाई जान्ने भएको व्यक्तिले साँझमा र बिहान सधैँ बलि वैश्वदेव सिद्ध्याउने बित्तिकै आएको अतिथिलाई भोजन गराउनु पर्दछ। बलि वैश्वदेव पश्चात आएका अतिथि भोजन नगरिकन विमुख भएर गयो भनेदेखि त्यो मनुष्यको घरमा दरिद्रताले नाच्दछ, दरिद्रताले बास गर्दछ। तसर्थ आएका अतिथिलाई भोजन गरेर पठाउनु पर्दछ। तत्पश्चात आफूले पनि भोजन गर्नु अनि जुठो नरहने गरेर कुल्ला गरी दाँतमा अड्केका फोहोरहरूलाई, जुठोहरूलाई सिन्काले घोचेर निकाल्नु पर्दछ। तर याद गर्नु पर्दछ कि जबरजस्ती घोचेर दाँतमा रगतै आउने गरी भने जुठोलाई निकाल्नु हुँदैन। यदि सिन्काले घोच्दा मुखबाट रगत निस्क्यो भनेदेखि 3वटा चान्द्रायण व्रत गरे पश्चात मात्र त्यो मनुष्य शुद्ध हुने गर्दछ। तुलसीलाई मुख शुद्ध गर्नको लागि सबैभन्दा श्रेष्ठ वस्तु मान्ने गरिन्छ। जुन मनुष्यको मर्ने बेलामा मुखमा तुलसी पर्दछ, तुलसी जल पर्दछ, त्यो साह्रै पापी दुराचारी भए पनि त्यसले यमलोकमा जानु पर्दैन, भगवान विष्णुको धाम वैकुण्ठमा जान पाउँदछ। जुन मनुष्यले तुलसीका मञ्जरीहरू तथा पातले भगवान विष्णु अथवा भगवान शङ्करजीको सहस्र नामले भक्तिपूर्वक प्रेमपूर्वक पूजा गर्दछ त्यसलाई अरू व्रत पूजा आजाको कुनै प्रयोजन नै छैन। त्यो मनुष्यको शरीरबाट सम्पूर्ण पापहरू स्वतः हटेर जाने गर्दछन्। तसर्थ तुलसी टिप्दाखेरि पनि विचार गर्नुपर्दछ कि तुलसीको वृक्ष अगाडि गएर हात जोडेर प्रार्थना गर्नु कि तुलसीलाई, हे तुलसी, तिमी अमृतबाट उत्पन्न भएकी हौ, सदा सर्वदा भगवान श्रीकृष्णकै प्यारी पनि छेउ, म भगवान श्रीकृष्णकै भगवान केशवकै प्रीतिको निमित्त तिमीलाई म टिप्दैछु। यस्तो प्रकारले मन्त्र पढेर भगवान श्रीहरिलाई प्रसन्न गर्नको लागि तुलसी पत्रहरू टिप्ने गर्नुपर्दछ। जुन मनुष्यको घरको आँगनमा तुलसीको वृक्षको झाङ छ, त्यो तुलसीको वृक्षलाई देखेर यमराजका दूतहरू त्यो घरमा पस्न सक्दैनन्, त्यो घरका मनुष्यलाई यमलोकमा लान सक्दैनन्। जो मनुष्य हरेक प्रकारका चिजबिजहरूलाई दान गर्दा तुलसी पत्र राखेर दान गर्दछ, त्यो दानको महिमा त अपार रहेको छ, त्यो दानको वर्णन गरेरै सकिँदैन। त्यस्तो दान दिने मनुष्य कदापि नरकमा जानु पर्दैन, त्यसले भगवान नारायणको धाम वैकुण्ठमा जान पाउँदछ। यस्तो प्रकारले तुलसीको महिमा बताउँदै भन्नुभएको छ कि कार्तिक मासमा व्रत गर्ने भएको व्रतीले भोजन पश्चात बाँकी समय आफ्ना सांसारिक व्यवहारले आफ्ना घरका काम धन्दा गरेर बिताओस्। पुनः साँझको समयमा भगवान विष्णुको मन्दिरमा गएर सन्ध्यावन्दन आदि आफ्ना नित्य कर्महरू सक्नु र राति दीप प्रज्वलन गर्नु। रात्रिको पहिलो प्रहरमा भजन कीर्तन गरेर जागरण गर्नुपर्दछ र यथाशक्य ब्रह्मचर्य व्रतलाई पालन गर्नुपर्दछ। भगवान श्रीहरिलाई प्रसन्न गर्नको लागि कीर्तन भन्दा अरू कुनै पनि ठुलो चिज छैन। तसर्थ रातभरि कीर्तन गर्नु र भगवानलाई प्रसन्न गर्नको लागि कार्तिक महिनामा आफूलाई अत्यन्त मनपर्ने एउटा वस्तुको त्याग गर्नुपर्दछ र व्रतको अन्तिममा व्रत पूर्ण गर्नका लागि आफूले जुन वस्तु त्याग गरिएको छ त्यो वस्तु ब्राह्मणलाई दान दिनुपर्दछ। सम्पूर्ण व्रतहरू एकातिर राख्नु र सत्य व्रतलाई एकातिर राख्दा सधैँ सत्य व्रतको नै जित हुने भएकाले कहिले पनि व्रतीले झुटो बोल्नु हुँदैन, सधैँभरि सत्य बोल्नु पर्दछ। अन्य व्रतहरूमा जात, धर्म, कुल अनुसार फरक फरक विधानहरू बताइएका छन्, परन्तु कार्तिक महिनामा भने सबै व्यक्तिहरू, सबै मनुष्यहरू कार्तिक महिनाको व्रतको अधिकारी हुने गर्दछन्। कलियुगमा पाप चित्त भएका मनुष्यहरूको निमित्त पवित्र गराउने साधन कार्तिक महिनाको व्रतभन्दा अरू कुनै पनि छैन। जसले आफ्नो कल्याणको लागि बडो परिश्रम र मेहनतपूर्वक श्रद्धा भक्तिका साथ कार्तिक महिनाको व्रत गर्दछ, त्यसको घरबाट सम्पूर्ण अशुभताहरू, सम्पूर्ण दरिद्रताहरू नाश भएर जाने गर्दछन्। तबसम्म त्यो मनुष्यका शरीरमा ब्रह्महत्या गरेका पापहरू बसिरहन्छन् जबसम्म मनुष्यले आदरपूर्वक प्रेमपूर्वक कार्तिक महिनामा स्नान गर्दैन, कार्तिक महिनामा भगवान विष्णुको सेवा गर्दैन। जो मनुष्य भोजन गर्नु अगाडि गोग्रास छुट्याउँदछ, गाईलाई भोजन गराउँदछ, त्यसको फलको महिमा त चतुर्मुखी ब्रह्माले पनि बताउन सक्दैनन् भनेर बताउनु भएको छ। कार्तिक महिनामा बिहानै भगवान विष्णुको मन्दिरमा गएर जसले बढार्दछ, सफा सुग्घर गर्दछ, त्यसको लागि भगवान नारायणले वैकुण्ठमा एउटा अत्यन्त सुन्दर घर तयार गरिदिनुहुन्छ, त्यही घरमा गएर बस्न पाउँदछ। कार्तिक महिनामा भगवानको सेवा गर्नको लागि जसले श्रीखण्ड चन्दन दान दिन्छ त्यसको पुण्य त करोडौं कल्पसम्म पनि नाश हुँदैन, अक्षय भएर जाने गर्दछ। कार्तिक महिनामा भगवान विष्णुको मन्दिरमा गएर जसले लिपोत, चुना आदि रङ रोगन गरिदिन्छ र भगवानको मन्दिर विभिन्न चित्रकलाहरूद्वारा सजी सजावट गर्दछ, त्यो भगवान विष्णुको साथ आनन्द भएर वैकुण्ठमा बस्न पाउँदछ। यस्तो प्रकारले नियमहरूलाई वर्णन गर्दै भन्नुभयो कि रातभरि जागरण गर्नु, तत्पश्चात रात बाँकी छँदैमा भगवान विष्णुलाई प्रसन्न गर्नको लागि उत्तम तीर्थमा गएर स्नान गर्नु। सूर्य उदयपछि गरिएको स्नानलाई मध्यम स्नान मानिने भएकाले जबसम्म आकाशमा कृत्तिका अस्ताउँदैनन् तबसम्मै स्नान गरिसक्नु पर्दछ। सूर्योदय भइसकेपछि गरिएको स्नानलाई कार्तिक स्नान मानिँदैन। देवताको मन्दिर अथवा तीर्थ क्षेत्रहरूमा दुष्ट पुरुषहरूले, दुष्ट राजाहरूले लगाएको तार जालीहरूलाई, अवरोधहरूलाई जसले हटाउँदछ त्यसको धर्म सधैँ अटल भएर जान्छ, कहिल्यै पनि ननासिने भएर जान्छ। यस्तो प्रकारले सम्पूर्ण व्रतका नियमहरूलाई वर्णन गर्नुका साथसाथै अन्तिममा आएर पतिव्रता धर्मको वर्णन गर्नुभएको छ। पतिव्रता धर्मले नारीहरू सिधै भगवानको धाममा जान सक्दछन्, नरकमा जानु पर्दैन भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महिनाको महात्म्यको यो सातौं अध्याय कृष्ण चरण कमलमा श्रीकृष्णार्पणमस्तु।